महान प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैजनालाई जय मसीह अनि नमस्कार। जोर्नी फेलोसिपद्वारा सञ्चालित यो नौलो नेपाली रेडियो कार्यक्रम the blessed लाइफलाई सुन्नको निम्ति रेडियो सेट अगाडि बस्नुभएका सम्पूर्ण श्रोतावृन्दहरूलाई हामी यस कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। र सदा चाहिँ यस कार्यक्रम यहाँहरूले प्रत्येक हप्ताको बुधबार बेलुकी 8 बजेदेखि गुड न्युज एफएम 105.1 मेगाहर्जबाट सुन्न सक्नुहुनेछ। र यस कार्यक्रमको पुनः प्रसारण यहाँहरूले हाम्रो युट्युब च्यानल the blessed लाइफमा गएर पनि सुन्न सक्नुहुनेछ। आउनुहोस्, सुरु गर्नेछौँ आजको कार्यक्रम। आजको कार्यक्रमको शीर्षक रहेको छ प्रभुको अगाडि प्रशंसा र आराधना भाग 6। अन्तिम सन्देशमा हामीले देख्यौँ कि राजा दाउदले करारको सन्दुकको लागि यरूशलेममा एउटा पाल बनाएका थिए। उनले आनन्दमय आराधनाको नयाँ व्यवस्था पनि स्थापना गरे। यो मोसाको वासस्थानको पवित्र आराधनाको एकदमै विपरीत थियो। मोसाको वासस्थानले पशु बलि चढाइएको थियो, जबकि दाउदको वासस्थानमा बलिदानहरू, प्रशंसा, आनन्द र धन्यवाद थिए। दाउदले भजन सङ्ग्रह 100 यो आदेश दिए, यस सारा पृथ्वीका मानिस हो, परमप्रभुको जय जयकार मनाऊ, आनन्द साथ परमप्रभुको आराधना गर, हर्षका गीत गाउँदै उहाँको सामुन्ने आऊ। परमप्रभु नै परमेश्वर हुनुहुन्छ भनी जान, उहाँले नै हामीलाई बनाउनुभयो र हामी उहाँकै हौँ। हामी उहाँका प्रजा र उहाँको खर्कका भेडाहरू हौँ। उहाँको भवनका द्वारहरूभित्र धन्यवाद साथ पस र प्रशंसा गर्दै उहाँको मन्दिरमा प्रवेश गर। उहाँलाई धन्यवाद चढाऊ र उहाँका नाउँको प्रशंसा गर, किनभने परमप्रभु भलो हुनुहुन्छ र उहाँको करुणा सदाकाल रहन्छ। उहाँको विश्वसनीयता पुस्तादेखि पुस्तासम्म रहि नै रहन्छ। खुसीले चिच्याउने, खुसी साथ सेवा गर्ने, उहाँको उपस्थितिमा गाउने, धन्यवाद दिने, प्रशंसा गर्ने र उहाँको नाउँको प्रशंसा गर्ने यी सबै कार्यहरू थिए जुन दाउदले मानिसहरूलाई गर्ने प्रोत्साहित गरेका थिए। धेरैले विश्वास गर्छन् कि दाउदले स्वर्गमा कसरी उपासना गरिन्छ भन्ने प्रकाश पाएका थिए। त्यसैले तिनले आफ्नो वासस्थानमा उपासनाको यस्तो असाधारण रूप लागू गरे। स्वर्गमा प्रशंसा र आराधनाको हाम्रो अध्ययनमा हामीले परमेश्वरको प्रशंसा र आराधना गर्ने सिद्धान्त पत्ता लगायौँ कि परमेश्वरले उहाँका उद्देश्यहरू प्रकट गर्नको लागि कदम चाल्नुहुन्छ। हामीले तिनको प्रशंसा र आराधनाको परिणामस्वरूप परमेश्वरले दाउदको जीवनमा हुने तीनवटा कुराहरू पहिचान गर्यौँ। पहिलो, दाउदको नेतृत्वमा यहुदा र इजरायल स्वेच्छाले एकताबद्ध भए। दोस्रो, परमेश्वरले उनलाई शत्रुहरूबाट विश्राम दिनुभयो। तेस्रो, परमप्रभुले दाउदले उहाँको राज्यको सिंहासन सधैँको लागि स्थापित गर्ने प्रतिज्ञा गर्नुभयो। उहाँको राज्यको सिंहासन सधैँभरि रहनेछ भनेर परमप्रभुले दाउदले गर्नुभएको प्रतिज्ञालाई नजिकबाट हेरौँ। त्यसको प्रत्यक्ष असर हामीमा पर्छ। सबैभन्दा पहिलो यसले यो स्थापित गर्छ कि आज हामी कसरी हाम्रो सभाहरूमा आराधना प्रशंसा गर्छौँ। गाउने, नाच्ने, बजाइने वाद्यबन्धहरू, भजनहरू, प्रशंसा र धन्यवादहरू सबै दाउदले आफ्नो पालो पालामा आफ्नो उपासनामा सुरु गरेका थिए। त्यसपछि दाउदले स्थापना गरेको त्यो असाधारण उपासनाको प्रभाव हामी बाइबल मार्फत देख्छौँ। जब इजरायल पथभ्रष्ट भयो, परमेश्वरले दाउदले आज्ञा गरे अनुसार आराधना पुनः स्थापित गर्न दर्शनको साथ आध्यात्मिक सुधारकहरूलाई खडा गर्नुभयो। पुरानो नियममा सूचीबद्ध 7वटा पुनः स्थापनाहरू थिए र प्रत्येक पटक तिनीहरूले आराधनालाई फिर्ता ल्याए, जस्तै यो दाउदको वासस्थानमा गरिएको थियो। यसको एउटा उदाहरण यो पनि हो, जब राजा हिजकियाले मन्दिरको उपासना पुनः स्थापना गर्दै थिए, उनले दाउदको आज्ञा पालना गरे। दोस्रो इतिहास 29:25। राजाले लेबीहरूलाई परमेश्वरको मन्दिरमा दाउद राजा, राजाका दर्शी गाद र नतान अगमवक्ताले तोकिदिएको नियमअनुसार झ्याली, वीणा र सारङ्गीका साथमा आ-आफ्नो काम खटाए। यो नियम चाहिँ परमप्रभुबाट आफ्ना अगमवक्ताहरूद्वारा दिइएको थियो। र अन्तमा प्रभुले दाउदलाई गर्नुभएको प्रतिज्ञा पूर्ण रूपमा पूरा हुनेछ जब उहाँ पृथ्वीमा फर्कनुहुन्छ। प्रत्येकचोटि पुरानो नियममा मन्दिर पुनर्निर्माण गरिएको थियो। दाउदको वासस्थानमा आराधना गरे जस्तै आराधनालाई पुनर्स्थापित गरियो र ती पुनर्स्थापनाहरू जस्तै यो भविष्यवाणी गरिएको थियो कि दाउदको वासस्थान पुनर्निर्माण हुनेछ। जब प्रभु पृथ्वीमा फर्कनुहुन्छ, दाउदको वासस्थानको पुनर्स्थापनाको पूर्णता येशू यरूशलेममा दाउदको सिंहासनबाट सबै राष्ट्रहरूमा शासन गर्न फर्केपछि मात्र हुन्छ। आमोस 9 अध्यायको 11-12। त्यस दिन म दाउदको ढलेको वासस्थानलाई पुनर्स्थापना गर्नेछु र त्यसका प्वालहरू मर्मत गर्नेछु अनि भत्केको अवस्थाबाट त्यसलाई म खडा गर्नेछु र अघि जस्तै गरी म त्यसलाई निर्माण गर्नेछु, ताकि तिनीहरूले एदोमको बाँकी रहेका मेरो नाउँ भएका सबै जाति जातिलाई अधिकार गरून्। यो नै गर्नुहुने परमप्रभु घोषणा गर्नुहुन्छ। त्यो दिन इतिहासमा एक विशिष्ट समयलाई सन्दर्भ गर्दछ जुन प्रभुको आगमनसँग सम्बन्धित छ। पावल त्यो दिनको बारेमा यसरी बोल्छन्, दोस्रो तिमोथी 4:8। अब उपरान्त मेरो निम्ति धार्मिकताको मुकुट राखिएको छ, जो धार्मिकताका साथ न्यायाधीश प्रभुले त्यस दिन मलाई दिनुहुनेछ र मलाई मात्र होइन तर उहाँको पुनः आगमन प्रिय मान्यहरू सबैले दिनुहुनेछ। उहाँको सहस्राब्दी शासनको दौरान प्रभुले दाउदको पाल पुनः स्थापना गर्नुहुनेछ। उहाँले यसलाई दाउदको समयमा जस्तै बनाउनुहुनेछ। पालमुनि सिंहासनमा बस्नुभएको येशूको एउटा तस्बिर निकै चर्चित छ। उहाँ अन्य सिंहासनहरूले घेरिनु भएको छ। मन्दिरमा सिंहासनमा किन नबस्नु भएको होला त? किनकि मन्दिरमा पवित्रतालाई सधैँ घुम्टो लगाइएको थियो। दाउदको पालामा सन्दुक र दयाको आसनमा अनावरण गरिएको पहुँच थियो। दाउदलाई यो थाहा थियो कि परमप्रभु उहाँका मानिसहरूको प्रशंसामा सिंहासनमा विराजमान हुनुहुन्छ। हामीले पहिले देख्यौँ कि उहाँ हाम्रा मानिसहरूको बीचमा हुन चाहनुहुन्छ। आमोसले पालको साथ भविष्यवाणी जारी राख्छन्। यहुदीहरू र अन्य जातिहरूका लागि समान रूपमा खुल्ला हुनेछ। उनले सन् 1948 भएको इजरायल राज्यको पुनर्जन्मको पनि भविष्यवाणी गरेका छन्। यसैले हामी यो विश्वास गर्छौँ कि यी अन्तिम दिनहरू हुन्, के हुन गइरहेको छ र यसले व्यक्तिगत रूपमा हाम्रो लागि के अर्थ राख्छ भनेर हामीले बुझ्नुपर्दछ। प्रकाशको अध्याय 20 यूहन्नाले सिंहासनहरू देखे र सिंहासनमा बस्नेहरूलाई न्याय दियो भनेर भने। उनले यो भन्छन् कि तिनीहरू परमेश्वर र ख्रीष्टका पुजारीहरू हुनेछन् र तिनीहरूले ख्रीष्टसँग 1000 वर्षसम्म बाँचे र शासन गरे। यशैयाले यो भविष्यवाणी गरे। यशैया 32:1। हेर, एकजना राजाले धार्मिकतामा राज्य गर्नुहुनेछ र शासकहरूले न्यायसित शासन गर्नेछन्। एक राजकुमारको हिब्रू भाषा एक प्रमुख शासक र एक प्रमुख पुजारी हो, अरूभन्दा माथि। प्रकाश 1 अध्यायको 5-6। विश्वासयोग्य साक्षी येशू ख्रीष्टदेखि मृतकबाट प्रथम जीवित हुनुभएको तथा पृथ्वीका राजाहरूको शासकको तर्फबाट हामीलाई प्रेम गर्नुहुने र आफ्नो रगतले हामीलाई हाम्रा पापहरूबाट स्वतन्त्र पार्नुहुनेलाई हामीलाई एउटा राज्य उहाँका पिता र परमेश्वरको पुजारीहरू तुल्याउनुहुने उहाँलाई महिमा र पराक्रम सदा सर्वदा होस्। आमेन। प्रकाश अध्याय 5 ले हामीलाई बताउँदछ कि हरेक कुल, भाषा र मानिसहरू राष्ट्रहरूबाट उहाँले पृथ्वीमा शासन गर्ने राजाहरू र पुजारीहरू बनाउनुभयो। पत्रुसले यो घोषणा गरे कि हामी एक शाही पुजारी हौँ। पहिलो पत्रुस 2 अध्यायको 9। तर तिमीहरू त चुनिएको वंश, राजकीय पुजारीगिरी, पवित्र जाति, परमेश्वरका निजी प्रजा हौ। उहाँले तिमीहरूलाई अन्धकारदेखि उहाँको उदयको ज्योतिमा ल्याउनुभयो, ताकि तिमीहरू उहाँका आश्चर्यपूर्ण कार्यहरूको घोषणा गर्न सक। शाहीको ग्रीक अर्थ एक सार्वभौम जो अरूहरूमाथि शासन गर्दछ हो। अगमवक्ता दानियलले मानिसको पुत्र जो येशू हुनुहुन्छ उहाँले प्रभुत्व, महिमा र आनन्द राज्य दियो जुन नष्ट हुने छैन भन्ने दर्शन दियो। त्यसपछि उनले एउटा उल्लेखनीय कुरा गरे। दानियल 7 अध्यायको 27 पद। तब सम्पूर्ण स्वर्ग मुनिका राज्यहरूको सार्वभौमता, शक्ति र महानता सर्वोच्चका मानिसहरू अर्थात् पवित्र जनहरूलाई दिइनेछ। उहाँको राज्य अनन्तको राज्य हुनेछ र सबै शासकहरूले उहाँको आराधना र आज्ञा पालन गर्नेछन्। यो राज्य र प्रभुत्व हामीलाई दिइएको छ। यदि तपाईँले येशू ख्रीष्टमा विश्वास गर्नुभयो र उहाँलाई आफ्नो हृदयमा स्वीकार गर्नुभयो भने तपाईँ सर्वजगको सन्त हुनुहुन्छ अनि तपाईँले उहाँसँग शासन र राज्य गर्नुहुनेछ। र करारको सन्दुकको बारेमा के हो? यर्मियाले यो भविष्यवाणी गरे। यर्मिया 3 अध्यायको 16 पद। ती दिनमा जब तिमीहरू देशमा खुब बढेर फैलिनेछौ, तब मानिसहरूले फेरि कहिले परमप्रभुको करारको सन्दुक भनी भन्ने छैनन्। परमप्रभु भन्नुहुन्छ, त्यसको विचार तिनीहरूका मनमा आउने छैनन्, त्यसको सम्झना नै हुने छैन, त्यसको अनुपस्थितिको केही ख्याल रहने छैन, त्यो जस्तै अर्को फेरि कहिले बनाइने छैन। करारको सन्दुकले परमेश्वरको उपस्थितिलाई सङ्केत गरिएको थियो। यो आउने कुराहरूको छाया थियो। अब मसीह येशू ख्रीष्ट देखिने र उपस्थिति हुनुहुन्थ्यो, त्यसैले छाया अब आवश्यक थिएन। दाउदको असाधारण आराधनाको शैलीले मण्डलीमा धेरै शताब्दीहरू र सहशताब्दीसम्म पुगेको प्रभाव हामीले देखेका छौँ। हामी सन्देशहरूमा प्रशंसा र आराधनाका थप उदाहरणहरू हेर्नेछौँ। प्रभुको प्रशंसा र आराधना गर्नाले यस जीवनमा आउने दुवैमा आशिष ल्याउँदछ। हामी सधैँ तपाईँले व्यक्तिगत सम्बन्धमा प्रभुलाई चिन्ने मौका दिन चाहन्छौँ। तपाईँ उत्पीडनबाट स्वतन्त्र भएर यस जीवनमा बाँच्न सक्नुहुन्छ। तपाईँ शान्ति र आनन्दमा बाँच्न सक्नुहुन्छ जुन प्रभुले उहाँका मानिसहरूलाई दिनुहुन्छ। उहाँको वचनले हामीलाई प्रतिज्ञा गरेको आशामा तपाईँ बाँच्न सक्नुहुन्छ, वा तपाईँ यो जीवन भय र अनिश्चितताले भरिएको शैतानी उत्पीडितमा बाँच्न सक्नुहुन्छ। तपाईँ भविष्यको लागि कुनै आशा बिना बाँच्न सक्नुहुन्छ। तपाईँले त्यो छनौट गर्नुपर्छ। कसैले पनि यो तपाईँको लागि बनाउन सक्दैन। हामी तपाईँलाई सही निर्णय र प्रोत्साहन गर्छौँ। मसँग यो प्रार्थना गर्नुहोस्। हे येशू, म विश्वास गर्छु कि तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ।
म विश्वास गर्छु कि तपाईँ आफ्नो सन्तहरूको लागि फर्किँदै हुनुहुन्छ। म त्यो सङ्ख्यामा समावेश हुन चाहन्छु। म तपाईँलाई मेरो हृदयमा स्वीकार गर्छु। मलाई ढाल्नुहोस् र मलाई तपाईँमा नयाँ व्यक्ति बनाउनुहोस्। ममा निरन्तर तपाईँको अनुहार खोज्ने इच्छा जगाउनुहोस्। मलाई धन्यवादको हृदय दिनुहोस्। मलाई तपाईँको शान्ति र आनन्दले भर्नुहोस् र मलाई तपाईँको प्रेमले भर्नुहोस्, ताकि म अरूले प्रेम गर्न सकूँ। म यी कुराहरू तपाईँको नाउँमा प्रार्थना गर्छु, आमेन। यदि तपाईँले त्यो प्रार्थना मसँगै गर्नुभयो भने तपाईँ बधाई छ। तपाईँ अब उहाँका सन्तहरूमध्ये एक हुनुहुन्छ। बधाई छ यहाँहरूलाई, तपाईँ एक विश्वासी हुनुभएको छ। उहाँबाट सुन्न र परिवर्तन हुन आफ्नो हृदयले खोल्नुहोस्। तपाईँ अत्यन्तै शान्त र यात्रा सुरु गर्दै हुनुहुन्छ अनि तपाईँ एक्लो हुनुहुन्न। हामीलाई पत्रचार गर्न नभुल्नुहोला, किनभने हामी तपाईँको वास्ता गर्दछौँ। साथै यदि यस कार्यक्रमप्रति यहाँहरूको कुनै सल्लाह र सुझाव छन् भने यहाँहरूले हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। हाम्रो पत्रचार गर्ने ठेगाना रहेको छ पोस्ट बक्स नम्बर 5191, काठमाडौँ, नेपाल। यसै गरी यहाँहरूले हामीलाई इमेल मार्फत पनि पत्रचार गर्न सक्नुहुनेछ। हाम्रो इमेल ठेगाना रहेको छ arrow.kcc2020@gmail.com। हवस् त श्रोतावृन्द, आजको कार्यक्रम यति नै रहेको छ। आउने हप्ता यहाँहरूसँग हाम्रो भेट हुने नै छौँ। तबसम्मको लागि हामीलाई बिदा दिनुहोस्। जय मसीह, नमस्कार, शुभरात्रि।
वचन पुरा हुँदैछ, नयाँ ढोका खोलिँदैछ, भूमिहरूले उब्जाउनेछ, जीवन आशाले भरिँदैछ। अब समय आउँदैछ, नयाँ ऋतुलाई ल्याउँदैछ। अब समय आउँदैछ, नयाँ ऋतुलाई ल्याउँदैछ। झरी आउँदैछ, आशा आउँदैछ, मेरो जीवनमा तपाईँको आशिष आउँदैछ। झरी आउँदैछ, आशा आउँदैछ, मेरो जीवनमा तपाईँको आशिष आउँदैछ। यो झरी आउँदैछ, यो अभिषेक आउँदैछ, चङ्गाई आउँदैछ, छुटकार हुँदैछ, मेरो हृदयमा आनन्दको गीत गाउँदैछ। चङ्गाई आउँदैछ, छुटकार हुँदैछ, मेरो हृदयमा आनन्दको गीत आउँदैछ। यो चङ्गाई आउँदैछ, छुटकारा आउँदैछ, यो चङ्गाई आउँदैछ, छुटकारा आउँदैछ, आनन्दको गीतले भर्दैछ, आनन्दको गीतले भर्दैछ। र र र र र र र र र र।